मिडियामा, फेसबुकमा, अन्य सबै ठाउँमा मैले देखेँ कि पाण्डब बिष्ट र पबित्रा भण्डारीको वैवाहिक जीवन। चुत्याउ, बेकुफ, अनाडीहरू कहाँ छ बिहा भएको देखिएको छ? कहीँ सोह्र श्रृङ्गारले सजिएकी छु म, पञ्चै बाजा बजाएर डोलीमा चढेकी छु म। अलिकति यो यसलाई चाहिँ अलि नट कस्ने गर के, आफ्नो नट त तिमीहरूको लुज छ, अरूको पनि फुस्काउने काम नगर। भडुवाहरू राम्रोसँग भन्दा तिमीहरूलाई कहिले पनि लागेन होइन? आजबाट होइन म राम्रोसँग भन्न लागेको। भेडालाई पनि राम्रोसँग भन्दै गर्नु, सिकाउँदै गर्नु भने 6 महिनामा सिक्छ क्या कन्फर्म। भेडाभन्दा तलतिरका प्रजातिहरू अलिकति मान्छे ध्यान पुर्याएर अरूको जिन्दगीमा बोल। कसैका बाउको योगदान लागेको छैन कि मान्छेको जिन्दगीमा, त्यत्तिकै बेकारमा के रे यो मान्छेको बेइज्जती गर्ने काम नगर। के कलाकार कलाकार भेट हुन हुँदैन? कोही पनि अन्य कलाकारसँग पनि भेट भयो भने त्यसको जोही भइजान्छ मान्छे, त्योसँग विवाह भइजान्छ। यदि तिमीहरूलाई प्यारो लागेको छ, मन पर्छ भने तिमीहरूको छोरी देऊ न, बारम्बार भनिरहेको छु भाइ, किन मलाई मात्र जोडिरहन्छौ? इज्जत त तिमीहरूको छँदै छैन, अरूको पनि बेइज्जत गर्छौ। 10-12 जना भडुवाको कारण मेरा सबै प्रिय दर्शकहरू बिथोलिन्छन् क्या। यति पनि सोच, तिमीहरूले बनाएको होइन मलाई गायिका। इज्जत नभएका हुन पर्यो नि अलिकति दिमागमा भाइ। मान्छे भइसकेपछि मानवता हुनु पर्यो क्या, मान्छेको जस्तो दिमाग हुनु पर्यो, चल्न पर्यो। छैन कि भडुवाहरू, काम नपाएका बेरोजगारहरू, काम पाएको हुँदैन।
के तपाईको सामानको लम्बाइ र मोटाइ बच्चाको जस्तो सानो छ? सानो भएकै कारण श्रीमती र प्रेमिकाको अगाडि लज्जित हुनु परेको छ? तपाईको सामान उठ्दैन अथवा कडापन आउँदैन? श्रीमती र प्रेमिकालाई सन्तुष्टि दिन सकिरहनु भएको छैन?